निर्माणाधीन तालचोक बेगनास सडकमा देखिएका समस्याहरूको बारेमा स्थानीय सरोकारवालाहरूसँग छलफल गरिएको छ। पोखरा महानगरपालिका प्रमुख धनराज आचार्यको विशेष उपस्थितिमा सम्पन्न छलफलमा सडक निर्माणका क्रममा देखिएका समस्या र विवादहरू एक साता भित्र समाधान गर्ने समझदारी भएको छ। हाल उक्त सडकका चार स्थानमा समस्या देखिएको छ। शिशुवाचोक नजिकै ६० मिटर लम्बाइमा राइट अफ वे, शिशुवा चोक स्थित राइट अफ वे भित्र रहेको पुरानो घर विस्थापन गर्नुपर्ने, देउराली खोलामा बन्ने पुलको उचाइ र त्रिकालचोकदेखि तल सेन्टर लाइन र राइट अफ वेको समस्या रहेको पाइएको छ। यी समस्याहरूको समाधानको लागि आवश्यक समन्वयका लागि नगर प्रमुख आचार्य, महानगरपालिका प्रमुख प्रशासकीय अधिकृत, दुई दलका नेताहरू, वडा नं.२७, ३० र वडा नं.३१ वडा अध्यक्षहरू, महानगरपालिका प्रवक्ता र एक जना इन्जिनियर लगायत रहने गरी विवाद समाधान समिति गठन गरिएको छ। उक्त समितिले विवादहरूको समाधान गरी निर्माण कार्यमा आवश्यक सहजीकरण गर्नेछ। नगर प्रमुख आचार्यले महानगरको गौरवको आयोजनाको रूपमा रहेको उक्त आयोजनाको म्याद अब धेरै नरहेकाले समयमा नै सम्पन्न गर्नुपर्ने बाध्यता रहेको बताउनुभयो। विश्व बैंकको सहयोगमा निर्माण भइरहेको उक्त आयोजना निर्माणमा विलम्ब हुँदा त्यस क्षेत्रका नागरिकहरूले सास्ती खेप्नु परेको उहाँले बताउनुभयो। आयोजनाका कारण स्थानीय उपभोक्ताहरूलाई परेको समस्याहरूमाथि खुला छलफल गर्न महानगरपालिका तयार रहेको बताउँदै उहाँले अल्पकालीन भन्दा पनि यसको दीर्घकालीन फाइदाहरूका बारेमा सोच्न आग्रह गर्नुभएको छ। उक्त समितिले विवादहरूको समाधान गरी निर्माण कार्यमा आवश्यक सहजीकरण गर्नेछ। नगर प्रमुख आचार्यले महानगरको गौरवको आयोजनाको रूपमा रहेको उक्त आयोजनाको म्याद अब धेरै नरहेकाले समयमा नै सम्पन्न गर्नुपर्ने बाध्यता रहेको बताउनुभयो। विश्व बैंकको सहयोगमा निर्माण भइरहेको उक्त आयोजना निर्माणमा विलम्ब हुँदा त्यस क्षेत्रका नागरिकहरूले सास्ती खेप्नु परेको उहाँले बताउनुभयो। आयोजनाका कारण स्थानीय उपभोक्तालाई परेको समस्याहरूमाथि खुला छलफल गर्न महानगरपालिका तयार रहेको बताउँदै उहाँले अल्पकालीन भन्दा पनि यसको दीर्घकालीन फाइदाहरूको बारेमा सोच्न आग्रह गर्नुभएको छ।